यो एउटा किन्नुभयो, यसको त तपाईँले खानुभयो एकदम राम्रो छ, यार्सा गुम्बा छ हैन। अब तपाईँले जो मेम्बर छैन उसलाई भन्नु पर्यो, हेर्नुहोस् यो खाएको मेरो त हाड खुट्टा सब एकदम राम्रो छ, यसले साह्रै राम्रो काम गर्छ सर भनेर भन्नु, उहाँ त मेम्बर छैन, मेम्बर हुनुहुन्न भने तपाईँले किनेको 230 रुपियाँको तपाईँले 365 रुपियाँ बेच्न सक्नुभयो क्या। हेर्नु यहीँ लेखिदिएको छ त प्राइस, यहीँ लेखिदिएको छ।
कति फाइदा छ? 230मा किनेको 365 बेच्दा कति फाइदा?
यसरी अघि सरले भन्दै हुनुहुन्थ्यो दोकानमा राखेको सामान चाहिँ दोकानीले फाइदा खान्छ, तर हाम्रो चाहिँ हामी नै हौँ कि दोकानदार। तपाईँले उहाँलाई बेच्नुहुन्छ, उहाँले उहाँलाई। यो फेरि सामान जहाँसुकै पाउँदैन, जुन जहाँ स्टोकिस्ट छ त्यहाँ मात्रै पाउँछ। यो सब हर दोकानमा बेच्न राखेको हुँदैन फेरि, यो चाहिँ बुझ्नु होला। त्यही भएर तपाईँलाई फाइदा आउँदैछ यहाँ। त्यही भएर यसलाई के भन्छ, रिटेल प्रफिट, खुद्रा नाफा है। एक नम्बर फाइदा हो यो खुद्रा नाफा यसरी है। दुई नम्बरमा तपाईँलाई के हुन्छ भने ग्रुप बोनस भन्छ, ग्रुप बोनस है, ग्रुप बोनस। यो ग्रुप बोनस भनेको यहाँ हेर्नुहोस्, यो 6%देखि यो 21%सम्मको, यो 6%देखि यो 21%सम्मकोलाई ग्रुप बोनस भन्छ क्या। अघि पैसा कसरी आउँदै थियो 6%देखि 21, त्यसरी नै आउँछ क्या, यो ग्रुप बोनस हो है। अब 2 नम्बरमा स्टार बोनस भन्छ, 3 नम्बरमा स्टार बोनस। यो स्टार बोनस भनेको यो 25%देखि 27%सम्म है,
37%।
25%देखि 37%सम्म है, है त।
37।
25%देखि 37%को स्टार बोनस भयो। हेर्नुहोस् यहीँ छ है छन चाहिँ। तर त मैले छानेको 9वटा फाइदाहरू भनेको भोलि तपाईँले यो सेम भन्नु पऱ्यो क्या तपाईँको मान्छेलाई। एकचोटि भन्दा सुन्दैन, दुईचोटि भन्दा सुन्दैन, तिनचोटि भन्दा बुझ्दैन, जहिलेसम्म उसको दिमागमा यो घुसाउन सक्नुहुन्न तबसम्म उसले डिएक्सन गर्दैन। हेर्नुहोस् है, गर्दैन उसले। त्यही कारणले तपाईँकै रुममा भएको साथीलाई पनि कसरी हुन्छ, ऊ त सेमिनारमा लगेर हुन्छ कि या चाहिँ हामीसँग ल्याएर हुन्छ, फेरि आफ्नै रुमको साथीले आफ्नै कुरा सुन्दैन, साथीको कुरा सुन्दैन, यस्तोमा ल्याएर गऱ्यो भने चाहिँ अलिक हेर्छ क्या फेरि होइन। त्यस कारणले तपाईँकै साथी तपाईँले भन्नुहुँदैन, अन्त लानु पऱ्यो क्या। हेर्नुहोस् है। र तपाईँले कुनै पनि हालतमा साथीहरूलाई यो स्थितिमा ल्याउनको लागि तपाईँले दुःख गर्नुपर्छ, किनभने उनीहरू मेम्बर हो, उसको त न लस न उनीहरूले दुःख गरेको हुँदैन, थाहा हुँदैन।
बुझेको छैन, थाहा छैन।
अब तपाईँको 4 नम्बरमा हेर्नुहोस् है, 4 नम्बरमा के हुन्छ भन्नुहुन्छ होला भने विकास बोनस भन्ने हुन्छ, विकास बोनस, डेभलपमेन्ट बोनस। यो चाहिँ 15% हो है। यो कस्तो भने तपाईँ यहाँ लाग्नुभयो होइन, तपाईँ बन्नुभयो, तपाईँको यहाँ अर्को साथी लगाउनु भयो, अर्को साथी, अर्को साथी, अर्को साथी, हेर्नुहोस् है, अर्को साथी। यो अब यता त साथी त छन् नि होइन, तर अब मेटाइहाल्यो है। अब यो के हुन्छ भने यो विकास बोनस 15% भनेको अब यो साथी पनि एसए भएको होला, एसए भएको होला, एसए भएको होला होइन। यो त ग्रुपमा त के के हुन्छ हुन्छ नि, तर यहाँ हेर्नुहोस् तपाईँले बुझ्नु चाहिँ पऱ्यो क्या, जसले गर्दा तपाईँले साथीहरूलाई बुझाउन सक्नु पऱ्यो। यो ग्रुपबाट तपाईँलाई 5%ले आउँछ के, यो होल ग्रुपबाट, यो होल ग्रुपबाट तपाईँलाई 4%ले, योबाट 3%ले, योबाट 2%ले, यो तल ग्रुपबाट 1%ले आउँछ क्या तपाईँलाई। हेर्नुहोस् है, यो यहाँ त यो साथी एक्लै छैन, फेरि यहाँ 6जना छन् यसरी, अथवा 15जना होलान्। यो होल ग्रुपबाट 5%ले आउने हो तपाईँलाई, यहाँबाट पनि सेम हो, 4%ले आउने हो। यसरी भनेको 2 र 1ले 3, 3 6, 4 10, 5 15, यो 15% पाउने भनेको यसरी। तपाईँको यो लाइनबाट 15% यसरी पाउनुहुन्छ भने यो अरू लाइन छन् नि फेरि यता, त्यहाँबाट पनि पाउँछ कि पैसा। यसलाई के भन्छ, विकास बोनस, डेभलपमेन्ट बोनस 15% है यसरी।
यो साह्रै ठुलो बोनस हो।
अब अर्को तपाईँको 5 नम्बरमा तपाईँलाई आरएम 1050 रुपियाँ यो ह्यान्डफोन इन्सेन्टिभ भनेर तपाईँलाई 1050 दिन्छ। यो कसरी के गर्दा पाइन्छ भन्दा यो चाहिँ तपाईँको यो 5100 थियो नि स्टार एजेन्ट यहाँनिर एसए, यो पोइन्ट तपाईँको 51 त थियो, यस्तै 6000 पोइन्ट हुनु पऱ्यो क्या, 6000 पोइन्ट हुनु पऱ्यो 3जना स्टार एजेन्टको।
जस्तो अब यो साथीको पनि 6000 हुनु पर्यो, 6000 हुनु पर्यो, अब यहाँ पनि 6000 हुनु पर्यो, यहाँ पनि 6000 हुनु पर्यो क्या। र तपाईँको अरू त छन् लाइनहरू, तर तपाईँको मुनिको 3जना स्टार एजेन्टको 1 2 3, यहाँ 6000 मात्रै हुन्छ, यत्रो स्टार एजेन्ट भए झन् उहाँलाई 45 चाहिन्छ, यहाँ 45, यहाँ 45, यहाँ 45 होइन, यता अरूलाई चाहिन्छ, पोइन्ट जोडिने हो। तर तपाईँको 1 2 3जना साथीको 45 6000 6000 6000 पोइन्ट पिबी भएपछि यो 5100मा अरू 900 पिबी प्लस हुनु पऱ्यो है, 6000। र यो 3जना साथीको चाहिँ 6000 पिबी भइसकेपछि तपाईँलाई यो आउने बोनस त आउँछै, फेरि यो पनि फोन किन्नु है राम्रो, किनभने तपाईँ त अब बिजनेसम्यान ग्रोइङ अप हुँदैछ, त्यस कारण भनेर यो 1050 रुपियाँ दिने हो क्या, कम्पनीले थपिदियो, बोनस छुट्टै छ, यो 1050 पनि पायो क्या फेरि।
बोनस छुट्टै छ, बोनस बाहिर छ सिस्टम।
भनेपछि तपाईँ अब फोन किन्नुहुन्छ, या मैले पाइसकेँ,
हजुरले पाउनुभयो? हजुरले पाउनुभयो?
वान टाइम दिन्छ फोन किन्नको लागि।
वान टाइम दिन्छ, वान टाइम है।
वान टाइम
अब फोन किन्नु भयो भने चाहिँ के गर्नुहुन्छ, मैले चाहिँ फोन किनिनँ होइन, तपाईँले चाहिँ फोन किन्न सक्नुहुन्छ है।
जे गरे भयो पैसा ऋण तिर्नुभयो कि
यो भयो। अब अर्को फेरि 6 नम्बरमा RM 7000 पाइन्छ, हेर्नुहोस् ल हेर्नुहोस्।
आराम 7000 पाएँ, त्यो कसरी पाउँछ भन्ने कुरो नि यहाँ।
अब यो एस सेमिनार इन्स्टिट्युट भनेर है,
ट्राभलको लागि।
अब तपाईँ यो 7000 रुपियाँले चाहिँ यो मान्छेलाई यो एउटा जुन देश जान पनि पुग्छ भनेर होला क्या, जाने घुमेर आउने भनेर होला।
त्यही हो,
अब कम्पनीले यो चाहिँ त्यसै दिन्छ क्या, तर तपाईँको मुनि यो चाहिँ 5जनाले पाइसकेको हुनु पऱ्यो। तपाईँको मुनि तपाईँले त पाउनुभयो, तपाईँको मुनि अरू 5जनाले पनि पाउनु पऱ्यो डाइरेक्ट लाइनमा, यो पनि वान टाइम। फेरि त्यो टोटल्ली बोनसबाट फेरि यो 7000 पनि प्लस गर्छ रिङ्गेट, हेर्नुहोस् यो पनि वान टाइम हो है, बुझ्नुभयो नि। अब तपाईँलाई कति भयो, 6 7 नम्बरमा जब तपाईँ यो 37%मा हुनुहुन्छ नि, 37% तपाईँ स्टार डायमन्ड हुँदाखेरि तपाईँलाई फेरि इन्टरनेसनल प्रोफिट सेयरिङ भनेर 2%ले दिन्छ। हेर्नुहोस्, इन्टरनेसनल प्रोफिट सेयरिङ 2%ले दिन्छ। तपाईँ स्टार डायमन्ड भइसके पछाडि भनेको जतिवटा देशमा डिएक्सन छ त्यो देशमा हङकङमा अथवा अस्ट्रेलियामा अथवा सिङ्गापुरमा त्यो देशमा डिएक्सन कम्पनीलाई फाइदा हुनु पऱ्यो। फाइदा भएको देशबाट तपाईँलाई 2%ले इन्टरनेसनल प्रोफिट सेयरिङ भनेर 2%ले पाउँछ। यो भनेको चाहिँ अब तपाईँ त मलेसियामा डिएक्सन गर्दै हुनुहुन्छ होला या नेपालमा गर्दै हुनुहुन्छ होला, तपाईँ डायमन्ड भएको हैसियतले तपाईँले यो पाउनुभयो क्या। फेरि यो चाहिँ तपाईँलाई बिना टेन्सन भएन क्या, यो चाहिँ बिन्दास आयो क्या
संसारभरि
डायमन्ड भइसकेपछि बोर्ड लाउने भएपछि त्यस्तो पाउँछ कि अटोमेटिक
भइसकेपछि है। अब तपाईँको 8 नम्बर भनेको लिडरसिप बोनस भन्छ। यो लिडरसिप बोनस चाहिँ के हो भने तपाईँको मुनि डायमन्ड टु डायमन्ड जाने बोनस हो क्या फेरि है। तपाईँको मुनि उहाँ डायमन्ड हुनुभयो भने उहाँ डायमन्ड हुनुभयो, उहाँ डायमन्ड हुनुभयो भने चाहिँ यो पनि बोनस जान्छ। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको मुनिकोबाट 5%,
कति पर्सेन्ट सर? उहाँ लेख्नै भएको छैन सर, कति पर्सेन्ट उहाँ लेख्नु भएको?
टोटल कति हो लिडरसिप?
ओ लिडरसिप बोनस 15% है, यो चाहिँ 15% नै हो। तर यो चाहिँ अब डायमन्ड भइसके पछाडि मात्रै आउँछ। तर यो पनि पहिला नम्बरबाट चाहिँ 5% हो, फेरि यो 4.8 यो चाहिँ घट्छ क्या। तर फेरि तल सब मुनिबाट चाहिँ फेरि झन् धेरै आउँछ फेरि, यो चाहिँ त्यस्तो छ फेरि है। त्यस कारणले यो चाहिँ डायमन्ड भइसके पछाडि हो। भनेपछि यो लिडरसिप बोनस है, 1 2 3 4 5 6 7 8
अघि त्रिपल डायमन्डसम्म पुग्नु भएको थियो सर, त्यो पनि भनिदिनुहोस् न तपाईँ।
होइन। अब त्रिपल डायमन्डसम्मको त अब त्रिपल डायमन्ड नै अब भएपछि भनौँ न, अहिले अब यत्रो अब धेरै के गर्नु होइन।
त्यही होइन, यो लिडरसिप न अघि तपाईँ त्रिपल डायमन्ड पुग्नुभयो।
अहिले लिडरसिप त अब तपाईँको यो सबै डायमन्ड भएपछि त पैसा त कति आयो आयो नि, यो त खोलो पहिरो आयो, समुद्रै भयो क्या। अब तपाईँ चाहिँ जसरी पैसा लिने हो, अब समुद्रमा अब जत्रो भाँडो लिएर जानुभयो उति नै आउँछ पानी, त्यो समुद्र सकिँदैन क्या, कुरा चाहिँ त्यो हो है। यो लिडरसिप त त्यहाँ भइगयो। अब 9 नम्बरमा कुरा के छ भने मान्छेहरू भन्छन् नि डिएक्सन गरेको सिङ्गापुर ए अस्ट्रेलिया जान पाएँ भनेर भन्छन् नि, गए होइन हो। त्यो चाहिँ त्यसलाई टी भनेको ट्राभल, एस भनेको सेमिनार, इन्सेन्टिभ भनेर I TSI भन्छन् क्या छोटकरीमा है। टिएसआई पर्यो सिङ्गापुर, टिएसआई पर्यो अस्ट्रेलिया, टिएसआई पर्यो कहाँ हो, कुन देश कुन देश टिएसआई पर्यो।
है।
सिङ्गापुर।
भनेपछि यो टिएसआई पर्नको लागि एक सालभरिमा तपाईँको 2017 अहिले चल्दैछ, 2017को जनवरीदेखि डिसेम्बरसम्ममा चाहिँ कति 2 लाख पिबी सेल भयो भने तपाईँ सिङ्गापुर अलरेडी छ क्या, त्यहाँ अलरेडी आउट भइसकेको छ है।
1,55,000 मात्रै।
1,55,000।
ए 1,55,000, तपाईँको 1,55,000 पिबी सेल भयो भने है, 1,55,000 पिबी यो तपाईँबाट
पोइन्ट आयो भने सेल होइन, पोइन्ट आयो भने।
पोइन्ट आयो भने है, 1,55,000 पोइन्ट आयो भने तपाईँले सुरु गरेको डिएक्सन त अघि देखाएको थिएँ त म, लाइनहरू कहाँ कहाँ गएँ, तपाईँ सबै त्यो तपाईँको मुनिको फेरि त्यो तलकाले गर्यो भनेर हुँदैन, त्यो त तलका सबै तपाईँकै हो फेरि होइन। त्यसकारण तपाईँ लागेर तपाईँको ज्ञान त कहाँ जान्छ जान्छन् त, यो संसार कहाँ कहाँ जान्छ जान्छन्, तर मान्छे त तपाईँ नै हो लगाउने, बोर्ड तपाईँ भयो क्या। तपाईँको 1,55,000 पोइन्ट आयो भने अब तपाईँको अहिले सिङ्गापुर छ, सिङ्गापुरमा जानलाई तपाईँले पासपोर्ट तपाईँको र तपाईँको श्रीमती अथवा कोही छैन तपाईँ भने एक्लै जाने हो, पासपोर्ट पिजीमा हेड अफिसमा दिने हो, भिसा लगाउने काम उसले गर्छ, टिकट काट्ने काम उसले गर्छ, र तपाईँ एक्लै हुनुहुन्न त्यतिखेर, धेरै साथीहरू हुन्छ, अब को को हुनुहुन्छ नि जसले चाहिँ त्यो 1,55,000 पुर्यायो सबै हुन्छन्।
ए हुन्छ हुन्छ, सबै हुन्छ।
त्यो चाहिँ तपाईँको त्यहाँ पढाइ लेखेकोमा त छैन, कसरी जानु होला भन्ने त्यत्तिकै आउँछ फेरि तपाईँलाई। त्यहाँ तपाईँ टिएसआईमा पर्नु भनेको तपाईँलाई जतिखेर पैसा चाहिँ टन्नै हुने हो क्या। यहाँ पैसा त्यसरी हुन्छ, त्यो चाहिँ पैसाले बाटो देखाउँछ। हेर्नुहोस् है, मूर्खले पनि पैसा आएपछि जस्तो पनि बिजनेस गरिदिन्छ नि, हो कि होइन?